म पहिला आफ्नो परिचय दिन्छु। म डाक्टर दिलीप चौरसिया, अर्थोपेडिक सर्जन हो र म सीता हस्पिटलको म्यानेजिङ डाइरेक्टर पनि हो। यो खास हामीले यो एलायन्ससँग सहकार्य गरेर आज हामी यो कार्यक्रमहरू चाहिँ गराइरहेछौँ। यहाँ चाहिँ तपाईँको बारा, पर्सा, रौतहट तिनवटा क्षेत्रको स्वास्थ्यकर्मीहरू, पारामेडिक्सहरूलाई हामी सहभागी गराएका छौँ। यो बेसिकली के हो भने, यसको मेन मोटो के हो भने, हामीले भनौँ न तराई रिजनमा फ्र्याक्चर आयो, त्यसलाई हामीले कसरी म्यानेज गर्ने, त्यसलाई कसरी हामी प्लास्टर लगाउने, कसरी चाहिँ स्ल्याब लगाउने र अपरेसन थिएटरभित्र के के कुराहरूमा ध्यान दिनुपर्ने, कुन कुन इन्स्ट्रुमेन्टहरू नयाँ नयाँ आएको छ, त्यसको बारेमा हामी खास पढाइरहेछौँ र सिकाइ पनि रहेछौँ। यो तपाईँको प्र्याक्टिकल पनि भइरहेछ र थ्योरी पनि भइरहेछ। बेसिकली बढी हामी प्र्याक्टिकलमा फोकस गरेको छौँ। यो यसमा तपाईँको 55 जना करिब करिब सहभागी हुनुहुन्छ। यो कार्यक्रम चाहिँ 2 दिन लगातार चाहिँ 2 दिन चाहिँ हुन्छ।
Welcome in Birgunj, Nepal.
Thank you. Thank you for inviting me to this program in Nepal.
First of all, introduce yourself and tell something about this program.
This program is so necessary for the operating room person in Nepal or in some country in AO Alliance. I come from in Vietnam.
What is your name?
My name is Nhu. You can call me Nhu. Yes, it's easy to spell for Nepal. In this program, the operating person in charge this program can be learn about the lecture and discuss. We can discussion and practice about trauma in operating room. Yes, I think about that. Trainer for the newbie in operating room person. We can come in different country, but you have to prepare the AO Alliance course program. Yes, we have to Alliance AO Alliance program. Therefore, we have to teach and learn about in this guy.
Okay, thank you for talking.
Okay.
म डाक्टर रमेश प्रसाद सिंह, हाडजोर्नी तथा नशारोग विशेषज्ञ। घर मेरो यही सर्लाही। म अहिले सिल्भर लाइन हस्पिटल काठमाडौँमा कार्यरत छु। त्योभन्दा पहिले म नेपाल मेडिकल कलेज काठमाडौँमा प्राध्यापक भएर लगभग करिब तपाईँको 25 वर्ष सेवा दिएको। यो एओ अलायन्सको द्वारा सञ्चालित एउटा यो हाम्रो हाडजोर्नी नशारोग विशेषज्ञ डाक्टर साहबहरूसँग अपरेसन थिएटरमा काम गर्ने सहयोगी नर्स भनौँ या प्यारामेडिक्सको लागि ट्रेनिङ प्रोग्राम हो। यो ट्रेनिङको बेसिक के छ कि अब हाम्रो देशको एजुकेसन सिस्टम हेर्ने हो भने थियोरेटिकल धेरै कुरा हुन्छ, तर ह्यान्ड्स अन स्किल जुन चाहियो त्यो ल्याकिङ हुन्छ। त्यो हामी यसमा लेक्चर, डिस्कसन तपाईँहरूले हेरिराख्नु भएको छ, डिस्कसन त्यसपछि प्र्याक्टिकल गराउँछु। आर्टिफिसियल बोन मलेसियाबाट आएछ, त्यसमा इन्स्ट्रुमेन्ट लिएर कसरी गर्ने, के गर्ने त्यसको बारेमा, अपरेसन थिएटरमा स्टरलाइजेसनको बारेमा, अपरेसन थिएटरमा अब आजकल डेभलपमेन्टले गर्दा विभिन्न विभिन्न किसिमका इलेक्ट्रिक इक्विपमेन्ट छ, पावर सिस्टमहरू छ, त्यसको देखरेख कसरी गर्ने, त्यसबाट पेसेन्टलाई कसरी सुरक्षित राख्ने, आफूलाई कसरी सुरक्षित राख्ने, त्यो सबै प्रकारको सूचना हामी जानकारी उहाँहरूलाई दिन्छौँ। यो अलायन्स भनेको संस्था यो तपाईँको यो संसारमा अर्थोपेडिक एजुकेसनमा क्वालिटी केयरको लागि एउटा यो फाउन्डेसन भन्ने संस्था छ स्विजरल्यान्डमा। त्यसैले यो सबै इन्स्ट्रुमेन्ट, इम्प्लान्टहरू जुन किलपेच या नेल प्लेट हामी हेर्छौँ त्यसको विकास गर्छ। त्यो विकास सँगैसँग एजुकेसन पनि गर्छ। तर त्यो एजुकेसनलाई, यो लो मिडल इन्कम कन्ट्रीमा यो अलायन्सको थ्रु हामी प्रवाह गर्छौँ। अब यो अलायन्स भनेको 2015 सालमा सुरु भएको, त्यहाँदेखि हामी तपाईँको पूर्वदेखि पश्चिमसम्म नेपालमा हरेक ठाउँमा हामीले ट्रेनिङ प्रोग्राम अर्गनाइज गरेका छौँ। अब यो ट्रेनिङमा तपाईँको हाम्रो हेल्थ असिस्टेन्ट प्यारामेडिक्सहरूको लागि, त्यसपछि यो आज अहिले यहाँ सञ्चालित भइरहेको अपरेसन रुम पर्सनलको लागि, त्यसपछि जुनियर मेडिकल अफिसरहरूको लागि, सर्जन साहबहरूको लागि, फेरि सिनियर सर्जनहरूको लागि पनि विभिन्न लेभलको विभिन्न किसिमको एजुकेसनल प्रोग्राम छ। बेसिक आइडिया के छ कि एजुकेसनको माध्यमबाट स्थानीय लेभलमा जुन निड छ, जरुरी छ, त्यसको क्यापासिटी बिल्डअप गर्ने, जसले गर्दा यो फ्र्याक्चर केयरमा सहयोग पुग्छ, मान्छे अपाङ्ग हुनेबाट बच्छ। त यो अलायन्सको त्यही भएर यो एजुकेसनल प्रोग्राममा सपोर्ट छ। त्यस बाहेक पनि यो अलायन्सले यहाँबाट त्यो विज्ञहरूलाई फेलोसिप्सको द्वारा या मास्टर्स कोर्सको द्वारा अलि हायर लेभलको नलेजहरूमा पनि सपोर्ट गरिरहेको छ। अहिले यो अलायन्स एसियामा तपाईँको 7वटा कन्ट्रीमा अवस्थित छ, कार्यक्रम चलिरहेछ। त्यसमा नेपाल पनि एउटा छ, बङ्गलादेश, श्रीलङ्का, म्यानमार, लाओस, भियतनाम, कम्बोडिया छ। यो एजुकेसन जुन छ यो क्वालिटी कन्ट्रोल हुन्छ। त्यसमा जुन करिकुलम स्विजरल्यान्डमा हुन्छ त्यही करिकुलम यता पनि आएर हुन्छ। त त्यसमा केही फरक छैन। सिमिलर लेभलको एजुकेसनल प्रोग्रामहरू यो अलायन्सको थ्रु चलिरहेछ।